तिमीलाई के भनौँ, आँसु धेरै हाँसो कम, पीडा धेरै खुसी कम, बेथा मनको कसरी सुनाऊ म। त्यो लभमा परेको चाहिँ छैन है भन्न खोज्नुमा त म आफैमा बिन्दास छु जस्तो लाग्छ क्या। केही एकदम हुन्छ नि, केही कुरामा पनि त्यति भनौँ न गहिरो ऊ लाग्दैन। जुङ्गा पालेर अलिकति स्टाइलिस बन्न मनपर्ने, त्यो सानोमा पनि म अलिक त्यस्तो टाइपको थिएँ। हारे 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 जिन्दगी देखी फेरि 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 हारे। आइरन चाहिँ एकदमै त्यो एकदम क्रिज एकदमै लगाउनु पर्ने के हुन्छ नि, त्यस्तो टाइपको थिएँ म चाहिँ। गिटार बजाउँदा मलाई एकदम बिन्दास, एकदम बिन्दास तरिकाले गिटार बजाएर कम्पोजिसन गर्न मनपर्छ मलाई होइन। साथीहरूसँग इन्जोय गर्छु, तर खाएर होइन, जुस खाएर होइन। हरेक शब्दको अर्थ हुन्छ र हरेक अर्थमा तर्क हुन्छ।
Hello and welcome to the show. You are watching Bindaas TV र बिन्दास टिभीको बिन्दास गफमा हामी बिन्दास गफ गर्न आइसकेकी छु। म तपाईँकै होस्ट POOJA पूजा छु तपाईँको साथमा र म बिन्दास टिभीमा बिन्दास गफ गर्नेछु र आज म बिन्दास गफ गर्नको लागि मेरो साथमा हुनुहुन्छ युवराज चौलागाईजी। यस, उहाँको आवाजले सबैको मनमा बस्न सफल हुनुभएको छ। उहाँको आवाज र उहाँको आवाज मात्र नभएर उहाँको पर्सनालिटीले पनि सबैलाई मोहित बनाउन सफल भएको छ। सो हामी आज उहाँसँग मिठो बिन्दास गफ गर्छौँ। सो स्वागत गर्न चाहन्छु तपाईँलाई कार्यक्रममा।
Thank you.
सर्वप्रथम त तपाईँलाई ह्याप्पी भर्खरै गएको दसैँको चाहिँ फेरि शुभकामना दिन चाहन्छु, ढिलै भए पनि।
तपाईँलाई पनि एकदमै शुभकामना।
कसरी बित्यो तपाईँको दसैँ चाहिँ?
यसपालि एकदमै प्रोग्रामहरू बढेर अलिकति प्रोग्राममा बढी इन्भल्भ भएँ होइन।
हजुर,
अनि त्यसपछि फ्यामिलीलाई अलिकति टाइम दिएँ, त्यही हो, साथीभाइहरूसँग अलिअलि भेटघाट।
भन्छ नि अरू मान्छेहरूको चाहिँ दसैँ तिहारमा बिदा हुन्छ अरे होइन, फ्री टाइम हुन्छ अरे, बट सिङ्गरहरू आर्टिस्टहरूको चाहिँ यही बेलामा चाहिँ एकदम बिजी हुने टाइम हुन्छ। सो फ्यामिलीबाट चाहिँ कतिको रिसाउनुहुन्छ, ल मलाई टाइम दिनु भएन भनेर?
एकदमै हामी आर्टिस्टहरूको यो भनौँ न मेन चाडहरूमा चाहिँ म्याक्सिमम् प्रोग्रामहरू परेको हुन्छ र त्यो बेलामा हामीले टाइम निकाल्न अलिकति गाह्रो पनि हुन्छ। अब सबै ठाउँमा जानु पर्यो होइन। जे होस् कहिलेकाहीँ रिसाउनुहुन्छ, हामीलाई पनि टाइम दिनुपर्छ भनेर, तर पनि त्यस्तो रिसाउने भनेको एकदमै गहिरी रिसाउने हुँदैन, यसो मिलान भन्ने टाइपले चाहिँ कुराहरू गर्नुहुन्छ। प्रायः जसो एकदम प्रोग्रामले नै भ्याइरहेको हुँदैन क्या।
त्यसो भए त रिसाउने त धेरै नै बढी नै हुन्छ होला।
त्यही हो, घरको मान्छे रिसाउने भन्ने नै हुँदैन कुनै पनि, किनभने आफ्नो मान्छेले केही गरिरहेछ होइन, प्रोग्राममा जाँदाखेरि राम्रो काम हो त्यो।
सो समटाइम्स तपाईँलाई लाग्दैन आफूले फ्यामिलीसँग के भन्नु चाडपर्वहरू फेस्टिभल मनाउनु नपाउँदा चाहिँ होस् म यो फिल्ड चाहिँ छोडिदिन्छु बरु भन्ने जस्तो लाग्दैन तपाईँलाई?
होइन, त्यस्तो त हुनै भएन, किनकि म सङ्गीतकै लागि म आएको हुँ होइन, अहिले सङ्गीतकै लागि जन्मेको हुँ भन्ने पनि ठान्छु आफूले आफूलाई। त्यो अर्थमा कस्तो भने अब सङ्गीतमा आइसके पछाडि म सङ्गीतमा पूर्ण रूपमा काम गर्छु, यहाँ जिन्दगी बिताउँछु भनेर लागेको भएर नै त्यस्तो सोच आउँदैन। कहिलेकाहीँ अब फ्यामिलीलाई टाइम दिनुपर्छ भन्ने त्यो सोच त स्वाभाविक कुरा हो, तर पनि आफ्नो कामलाई मेन प्रायोरिटी दिनुपर्छ।
र तपाईँले चाहिँ कामलाई मेन प्रायोरिटी दिनुपर्छ भन्नुभयो होइन। र फर्स्टमा तपाईँको ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ त्यो फर्स्ट स्टेज होइन, तपाईँ स्टार्टिङदेखि आउनु खोज्नुभयो, त्यो स्टेजमा चाहिँ कस्तो थियो तपाईँलाई, अब्सट्याकलहरू के के पार गर्नु पऱ्यो तपाईँले?
अब फर्स्ट जुन सुरुमा हुन्छ नि गायक बन्न आएको बेलामा चाहिँ मेरो एउटा चाहिँ त्यो बेलामा एउटा गीत गर्ने बित्तिकै म हिट हुन्छु, म खतरा हिट हुन सक्छु भन्ने कन्सेप्ट थियो। त्यो बेलामा त्यस्तो सोच थियो होइन। त्यो एउटा भ्रम पनि हो होइन, जो कसैले पनि नयाँ हुँदाखेरि चाहिँ त्यो सोच्न सक्छ। मैले पनि त्यसरी नै सोचेको थिएँ। तर आइसकेपछि सबै कुराहरू थाहा भयो। मैले जुन क्लासिकल उसमा चाहिँ मैले पढेँ होइन, अनि मलाई थाहा भयो कि अब अझै मैले 5-7 वर्ष सिक्नुपर्छ भनेर। अनि सिके पछाडि चाहिँ मैले गीत निकालेको हो। र बिचमा कतिपय भनौँ न एउटा विभिन्न उतार चढावहरू सबैलाई आउँछ र मलाई पनि आएको हो होइन। स्ट्रगल गर्नु पर्यो एकदमै होइन, भनौँ न स्ट्रगल सबैले गर्नुपर्छ। त्यही अर्थले म भयङ्कर स्ट्रगल गरेँ, म एकदमै बिजोग भएँ भन्ने मलाई लाग्दैन, किनकि एउटा काम हो, म यसमा लागिसकेँ। त्यही भएर यसमा लागेर विभिन्न कुराहरू झेल्न सक्नुपर्छ। एउटा चाहिँ मेन चाहिँ प्यासन हुनुपर्छ भन्ने कुराहरूमा भर पर्छ।
हजुर, ल अहिलेको लागि चाहिँ यो कुरालाई यहीँ राख्दै तपाईँको मिठो आवाज सुन्न मन लाग्यो, पक्कै पनि दर्शकहरूलाई पनि मन लागेको छ होला। सो एउटा तपाईँको फेभरेट गीत सुनाइदिनुहोस् न।
अब मैले जुन अवार्ड 9वटा अवार्ड पाउने गीत नोभेम्बर रेन फिल्मबाट, त्यो अलिकति भनौँ न अलिकति सुनाउँछु। तिमीलाई के भनौँ आँसु धेरै हाँसो कम, पीडा धेरै खुसी कम, बेथा मनको कसरी सुनाऊ म, सपना सबै टुटे नि, दैव पनि रुठे नि, भाग्यको यो लेखालाई कसले मेट्न सक्छ र। Thank you.
Thank you, धेरै मिठो गीत सुनाइदिनु भयो होइन। मलाई एउटा याद आयो कि तपाईँलाई भन्नु मन लाग्यो होइन, भन्नु मन लागेको कुरो, मनको कुरो, यस्तो ट्रेजिक गीतहरू चाहिँ तपाईँलाई आफैले कसरी फिल भयो? यस्तै ट्रेजिक भएर हो कि?
होइन, यो यस्तो गीतहरू अब यो त फिल्महरूमा यस्तो गीतहरू धेरै नै हुन्छ होइन, र मलाई पनि ट्रेजेडी गीतहरू मन पनि पर्छ, विशेष गरी सेन्टिमेन्टल गीतहरू गाउन मनपर्छ मलाई होइन। अब अहिलेको दुनियाँमा त अलिकति सेन्टिमेन्टल मात्रै भएर पनि पुग्दैन, अलिकति डान्सिङ गीतहरू होइन, बिट एकदम बिट भएको गीतहरू, यस रोमान्टिक प्याटर्नको गीतहरू पनि गाउनुपर्छ। मैले पनि गाएको छु, जस्तो तिम्रा डोला डोला हातमा मेहेन्दी फरिछौ भन्ने होइन, अनि छ एकान्छ, यस्तो यस्तो गीतहरू गाएको छु। सेन्टिमेन्टल गीत गाउँदाखेरि एउटा एक प्रकारको छुट्टै गाउन पनि मजा आउँछ होइन। त्यो
हजुर, भन्छ नि मान्छेले आफूलाई नपरेसम्म त्यस्तो फिल आउँदैन भनेर कि, सो तपाईँलाई चाहिँ कसको याद आउँछ यस्तो गीत गाउने बेला चाहिँ?
होइन, त्यस्तो होइन, कोही त त्यस्तो त्यो लभमा परेको चाहिँ छैन है भन्न खोज्नुमा।
कोही त छ होला नि पक्कै, भन्नु खोजेको एउटा वेले त्यही हो।
तर कस्तो भने सेन्टिमेन्टल गीत सबैलाई छुन्छ, शब्दहरू पनि त्यस्तै एउटा चाहिँ भावुक टाइपको एउटा चाहिँ अर्थपूर्ण शब्दहरू हुन्छ। त्यसले गर्दाखेरि पनि सेन्टिमेन्टल गीतहरू गाउन अलिकति मजा आउँछ, एकदम फिलमा डुबेर त्यो शब्दले भनेको कुराहरू टक्क छुन्छ मनमा। जस्तो मैले भर्खरै हरेक शब्दको अर्थ हुन्छ र हरेक अर्थमा तर्क हुन्छ। सबैले भन्छन् म हाँस्छु भनेर, तर हाँस्ने मान्छेको मुटुमा पनि त दर्द हुन्छ भन्ने एउटा त्यो गीत मलाई आफैलाई राम्रो लाग्छ। दिपिका रिमाल थापाज्यूले लेख्नु भएको।
यो गीतमा पनि मैले 3-4 वटा अवार्ड पाइसकेँ। यो चाहिँ एल्बमको गीत हो। यस्तो अर्थपूर्ण जुन यो चाहिँ एउटा जीवन दर्शन गीत हो। यो जीवनमा कतिपय कुराहरू हुन्छ नि, एउटा दार्शनिक गीतहरू पनि मलाई गाउन मनपर्छ।
हजुर, र तपाईँलाई चाहिँ कुन चाहिँ गीत, कस्तो चाहिँ गीत गाउन सजिलो लाग्छ तपाईँलाई, यस्तो सेन्टिमेन्टल या बिटमा?
अब मैले अघि भनिहालेँ, सेन्टिमेन्टल गीत गाउँदाखेरि आफूलाई एकदमै छुन्छ मनमा अनि मजा आउँछ होइन, डुबेर गाउन मनपर्छ, डुब्न पनि पाइन्छ। शब्दको हरेक त्यो भित्री भावहरू निकालेर गाउँदाखेरि एकदमै राम्रो हुन्छ, भनौँ न गाउँदाखेरि मजा आउँछ। अलिकति फास्ट ट्र्याकको गीतहरू गाउँदाखेरि चाहिँ त्यो पनि भावमै डुबेर गाउने हो, शब्दको अर्थ केलाएर नै गाउने हो होइन। तर एकदमै बढी मजा आउने चाहिँ सेन्टिमेन्टल गीत नै हो।
हजुर, र तपाईँ धेरै कन्सर्टमा गइरहनुहुन्छ होइन, त्यस्तो प्रोग्रामहरू भइरहेको छ। सो एउटा यस्तो मोमेन्ट छ जुन चाहिँ फ्यानहरूले तपाईँको लागि गरेको, यस्तो टचिङ मोमेन्ट?
अब फ्यानहरूले त अब धेरै धेरै त्यस्तो उहरू हुन्छ होइन, तर भयङ्कर माया गर्नुहुन्छ त्यो नि। अब सबै यो गरेर भनेर म भन्न सक्दिनँ, भन्दिनँ, तर पनि अत्याधिक माया गर्नुहुन्छ उहाँले। प्रोग्राममा आउँदाखेरि एकदमै चाहिँ नजिक नजिक आएर तान्ने टाइपको होइन, अनि अब हात दिँदाखेरि हात तानिदिने टाइपको, त्यो भनौँ त्यो मायाले होइन, त्यस्तो टाइपको एकदमै क्रेजी फ्यानहरू पनि देखाएको छु। मेन कुरा स्वरको फ्यान हो उहाँहरू, एकदमै त्यस्तो देखाएको छु मैले पनि।
स्वर पनि हुनुहुन्छ होइन, अनि पर्सनालिटी हेरेर पनि सबैले मोहित हुनुहुन्छ कि तपाईँको। सो तपाईँलाई चाहिँ कहिले लागेन म सिङ्गर पनि, म हिरो पनि बन्न सक्छु होला भनेर?
यो क्वेसन चाहिँ प्राय धेरै इन्टरभ्यूमा राख्ने गर्नुहुन्छ। मेन कुरा मलाई के लाग्छ भने हिरो भनेको कुरा चाहिँ एउटा चाहिँ सबै कुराहरू भनौँ न एक्टिङदेखि लिएर त्यो एकदम नखराबाजदेखि लिएर हरेक कुराहरू हुनुपर्छ, त्यो ममा अझै नहोला। त्यही माथि फेरि कस्तो भने अहिले म सिङ्गरमै नै मैले यो करियर सोचेको छु होइन, भनौँ न सुरुदेखि नै म सिङ्गर बन्छु। सुरुमा मैले एल्बमको गीतहरू निकालेँ। फर्स्टमा मेरो सोचाइ के थियो भने प्लेब्याक नै गर्छु, प्लेब्याक सिङ्गर चाहिँ बन्छु बन्छु भन्ने थियो। भगवान्को कृपाले त्यो आशीर्वाद पनि मैले पाएँ। अहिले प्लेब्याकमा चाहिँ सबैले माया गर्नुहुन्छ, प्रत्येक गीतहरू भनौँ न एउटा राम्रो फिल्म बनेको छ भने त्यो फिल्महरूमा चाहिँ एउटा गीत गाउने मौका दिनुहुन्छ मलाई होइन। त्यही हो, अलिकति हुन्छ नि एउटा गाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ, त्यही हो।
र फर्स्टमा चाहिँ तपाईँ स्कुल लेभलमा छौँ होइन हामी, तपाईँले कसैलाई केटीलाईहरू पट्याउनलाई गीत गाउनुभएको छ त? भन्छ नि सिङ्गर पहिल्यैदेखि अब मान्छेहरूले केटीलाई जिस्काउन पट्याउन गीत गाएर पट्याउने त्यस्तो केही गर्नुभएको छ?
केटी होइन, त्यो केटीलाई पट्याउने भन्ने कन्सेप्ट त हुँदै हुँदैन, मैले त्यस्तो सोचेकै छैन होइन। अब मेन कुरा भनेको दर्शकलाई चाहिँ कसरी भनौँ न दर्शक श्रोताहरूलाई चाहिँ कसरी मैले राम्रो चिज राम्रो गीतहरू निकालेर मैले तान्ने भन्ने सोचाइ चाहिँ बढी हुन्छ होइन। एकदम त्यो भनौँ न प्रत्येक एउटा गीत निकाल्यो अर्को गीत निकाल्दाखेरि चाहिँ अब मैले कस्तो गीत निकाल्ने भन्ने त्यो टेन्सन चाहिँ भइराखेको हुन्छ होइन। अब केटी पट्याउनको लागि चाहिँ मैले कुनै गीत चाहिँ त्यसरी गाएको चाहिँ अहिलेसम्म छैन।
ओके, सो तपाईँको चाहिँ केटी फ्यान धेरै हुनुहुन्छ या मेल कि फिमेल, कुन फ्यान धेरै हुनुहुन्छ?
बढी जसो चाहिँ केटी जस्तो लाग्छ मलाई, किनभने धेरै केटीहरूले चाहिँ फेसबुकहरूमा पनि एकदमै कमेन्टदेखि लिएर
कस्तो कमेन्टहरू आउँछ तपाईँलाई?
अब अहिले चाहिँ यो मेरो भनौँ न यो जुङ्गा नकाट्नु है यस्तो यस्तो कमेन्टहरू, अनि स्वर एकदमै राम्रो छ होइन, त्यस्तो टाइपको कमेन्टहरू राम्रो गर्नु होला भनेर यसरी।
हजुर, तपाईँले जुङ्गाको कुरा गरिहाल्नुभयो होइन, यो जुङ्गा राख्न चाहिँ के छ रिजन यसको, यो रिजन चाहिँ बिहाइन्ड यो?
यो जुङ्गा चाहिँ वास्तवमा मेरो बाबाले पनि जुङ्गा पाल्नुहुन्थ्यो होइन, अनि त्यो एउटा प्रभाव पनि परेको होला सायद मलाई। अनि अलिकति हुन्छ नि अलि रोयल लुक्स मलाई मनपर्ने होइन, अनि जुङ्गा पालेर अलिकति स्टाइलिस बन्न मनपर्ने, त्यो सानोमा पनि म अलिक त्यस्तो टाइपको थिएँ। अलि चिटिक्क भनौँ न स्कुल पढ्दाखेरि पनि मैले ड्रेसहरू चाहिँ एकदमै चिटिक्क पारेर राख्ने, एकदम सफा लुगा, एकदम आज लायो भने भोलि नै मैले त्यो नयाँ फेरि चेन्ज गरेर लाउने होइन, सफा लाउनु पर्ने र आइरन चाहिँ एकदमै त्यो एकदम क्रिज एकदमै लगाउनु पर्ने कि हुन्छ नि, त्यस्तो टाइपको थिएँ म चाहिँ। जुङ्गा चाहिँ त्यही हो, बाबाको अलिकति प्रभाव परेको हुनसक्छ ममा र अलिकति आफूलाई पनि यसो पालौँ न त एकचोटि भनेर पालेको। सबै मेरो फ्यानहरूले सबैजनाले चाहिँ एकदम राम्रो सुहायो, यो नकाट्नु होला प्लिज, एक दुईवटा भिडियोमा पनि देखाइदिनु होला भनेर भन्नुहुन्छ अहिले।
सो तपाईँलाई जुङ्गा पाल्न चाहिँ गाह्रो हुँदैन?
त्यस्तो गाह्रो त हुँदैन भनौँ न, यो जुङ्गालाई अलिअलि अब के गर्ने हो र, खास आएको जुङ्गालाई अलिकति स्टाइल बनाउने त हो, अलिकति मुसार्ने त हो होइन, खासै त्यस्तो
भन्छ नि खाने मुखलाई जुङ्गाले छेक्दैन त भन्छ होइन, तर रियल लाइफमा चाहिँ कस्तो छ, यो जुङ्गाले छेक्छ कि छेक्दैन?
छेक्दैन होइन। काम गरेको मेन कुरा जेमा पनि लागु हुन्छ, केहीले छेक्दैन। गर्न खोज्यो भने अलिअलि बाधा अर्चन त आउन सक्छ होइन, तर काम गर्दै जानुपर्छ। एकचोटि फेल हुनसक्छ, दुईचोटि फेल हुनसक्छ, त्यो हुनसक्छ, किनभने भगवान्को आशीर्वाद कतिखेर लाग्छ भन्ने थाहा हुँदैन होइन। म पनि यो स्ट्रगल लगभग मैले 14-15 वर्ष भइसक्यो होइन स्ट्रगल गरेको नै। बल्ल बल्ल भर्खरै म चाहिँ यो पनि स्ट्रगल हो मेरो पनि एउटा होइन, अहिले पनि गरिरहेको छु। हामी कलाकर्मीहरूको स्ट्रगल नै हुन्छ क्या, जहिले पनि स्ट्रगल नै भन्न रुचाउँछु म चाहिँ होइन। अब आज एउटा गीत निकाल्यो, अब एक महिनापछि 2 महिनापछि नयाँ गीत कस्तो निकाल्ने भनेर त्यो टेन्सन, जिम्मेवारी बढिरहेको हुन्छ क्या एकदमै। त्यो जिम्मेवारी एकदमै चाँडो चाँडो एकदमै बढिरहेको हुन्छ क्या।
सो तपाईँलाई चाहिँ कहिले हतार लागेन म एउटाबाट अब ल सकिएन, सक्सेस भएन होइन, अनि अर्को चाहिँ होस् म गर्दिनँ बरु भन्ने टाइपको कहिले फिल भएन तपाईँलाई?
होइन। त्यो बेलामा अलिअलि कहिलेकाहीँ नहुने कुरा होइन, भएको हो मलाई पनि। कति काम गरिसकेँ, कति गीत निकालिसकेँ, अझ भनेको जस्तो हिट हुन सकिनँ, अझै के गर्ने होला भनेर अलिकति मान्छेलाई हुन्छ नि भित्री हताश लाग्दो रहेछ कि हुन्छ नि, डरपन, अलिकति ग्लानीहरू यस्तो चिजहरू हुँदो रहेछ। अनि मैले चाहिँ मेन चाहिँ म सङ्गीतमै केही गर्छु, मलाई केही मतलब छैन, म अलिकति बिन्दासी टाइपको पनि छु, किनभने कसैको कुरा सुन्दिनँ र कसैको कुरा म गर्दा पनि गर्दिनँ, मलाई त्यो कुरा मन पनि पर्दैन। र आफूले जसरी हुन्छ सङ्गीतमै गर्नु छ भनेर आएको भएर पनि मैले स्ट्रगल गरेँ। अहिले चाहिँ राम्रो भइरहेछ, सबै दर्शक श्रोताहरूले एकदम माया गर्नुभएको छ, त्यो नै ठुलो कुरा हो एकदमै।
सो पहिलाको सिचुएसन हेरेर तपाईँलाई र अहिले चाहिँ के चाहिँ लाग्छ, कस्तो लाग्छ आफू सेलिब्रिटी एकदम सक्सेसफुल हुँदाखेरि चाहिँ?
अब अभियसली एकदमै राम्रो लाग्छ, रमाइलो लाग्छ। पहिलाको युवराज अलि त्यति नचिनिएको युवराज थियो, अहिलेको युवराज सबै दर्शक श्रोताहरू भनौँ न, म नेपालमा प्रायः अब जतिले चिन्नुहुन्छ उहाँहरूसँग म जस नजिक हुन सकेँ, उहाँहरूको माया पाउन सकेँ, त्यो नै मलाई एकदम ठुलो लाग्छ एकदम। जस्तो अब उहाँहरूले गर्दाखेरि नै यत्रो मैले अवार्डहरू पाइरहेको छु, अहिले पनि यो 72 सालमा पनि मैले अवार्डहरू पाइरहेको छु होइन। योभन्दा अगाडि पनि 9वटा अवार्ड पाएँ। यो अवार्डहरू पाउनुमा चाहिँ मेरो एकदम मलाई सपोर्ट गर्ने जुन पत्रकारहरू हुनुहुन्छ होइन, जति पनि मेरो फ्यानहरू हुनुहुन्छ, जति दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूले गर्दाखेरि नै मैले त्यो अवार्ड पाएको। खास मैले उचालेको मात्रै हो क्या, खास त्यो उहाँहरूको इनर्जी चाहिँ उता छ क्या, त्यो लाग्छ मलाई चाहिँ।
सो तपाईँले चाहिँ अघि न तपाईँको लास्ट लेटेस्ट सङ चाहिँ हरेक शब्द भन्नुभयो होइन, तपाईँले गजलमा गरेर पनि सुनाउनु भयो, तर ट्युनमा चाहिँ हाल्नु बाँकी थियो अघि, अलिकति त्यो ट्युनमा हालेर सुनाइदिनुहोस्।
त्यो अहिले एकदमै युट्युबमा पनि एकदम राम्रोसँग हेर्दै हुनुहुन्छ, राम्रो गएको छ होइन। त्यो चाहिँ अलिकति आफ्नो जिन्दगीको बारेमा, जस्तो लिरिक्स नै त्यस्तो छ कि हरेक शब्दको अर्थ हुन्छ, अलिकति सुनाउन चाहन्छु। हरेक शब्दको अर्थ हुन्छ र हरेक अर्थमा तर्क हुन्छ, हरेक शब्दको अर्थ हुन्छ र हरेक अर्थमा तर्क हुन्छ, सबैले भन्छन् म हाँस्छु भनेर, तर सबलाई थाहा छ हाँस्ने मान्छेको मुटुमा पनि दर्द हुन्छ। यस्तो छ।
Okay, thank you so much. एकदमै टचिङ लाइन छ यो चाहिँ होइन। सो तपाईँले गाउँदाखेरि चाहिँ मलाई चाहिँ भित्रैबाट के तपाईँलाई पनि केही त्यस्तो त छ होला जस्तो लाग्छ कि भित्रैबाट।
होइन, त्यस्तो त होइन, होइन। म शब्दलाई चाहिँ एकदमै केलाई केलाई गाउन रुचाउँछु। शब्दको एउटा भाव बुझ्दै गाएँ भने चाहिँ म त्यसमै साँच्चीकै मलाई परेको हो कि जस्तो पनि फिल त हुन्छ होइन, म आफैलाई पनि हुन्छ। जस्तो मैले फिल्मको गीतहरू जस्तो हारे हारे भन्ने गीत गाउँदाखेरि मलाई एकदमै त्यो भित्रदेखि नै मलाई एकदम अर्कै टाइपको फिलिङ आएको थियो होइन, अनि त्यो मैले व्यक्त गरेर गाएको छु त्यसमा पनि होइन।
बिन्दास टिभीमा छ होइन, अनि बिन्दास टिभीमा चाहिँ हामी उहाँ चाहिँ के गर्न चाहिँ हुँदाखेरि चाहिँ फ्री टाइममा चाहिँ के गर्नुहुन्छ, बिन्दास पाराले के गर्नुहुन्छ, हामी उहाँलाई सोध्न जाँदैछौँ। के गर्नुहुन्छ तपाईँ फ्री टाइममा चाहिँ?
बिन्दास भन्ने चिजै एकदमै हुन्छ नि, केही चिजको पनि वास्ता नगरिकन हिँड्नु होइन, आनन्द लिनु, मजा लिनु भन्ने कुराहरू बुझिन्छ होइन र।
हजुर।
मैले पनि त्यही हो खास। अब गिटार बजाउँदा मलाई एकदम बिन्दास, एकदम बिन्दास तरिकाले गिटार बजाएर कम्पोजिसन गर्न मनपर्छ मलाई होइन। अनि कतिपय कुराहरू हुन्छ नि, अरू कुरा सुन्न मन पर्दैन बढी। सुन्न भने मतलब अलिकति त्यो एकअर्कामा कुरा काट्ने टाइपको कुराहरू चाहिँ सुन्न मन पर्दैन मलाई होइन। एकदम बिन्दास भएर त्यो कुरामा एकदमै म सुन्दै सुन्दिनँ। अनि त्यसपछि मेन कुरा भनेको त म आफैमा बिन्दास छु जस्तो लाग्छ क्या। केही एकदम हुन्छ नि, केही कुरामा पनि त्यति भनौँ न गहिरो ऊ लाग्दैन, जहिले पनि हाँसेर बस्न रुचाउँछु होइन। त्यही नै हो बिन्दास। अब
सो अनि तपाईँ कतिको फुडी हुनुहुन्छ, के के खानुहुन्छ भन्नाले वाइन स्वाइन खानुहुन्छ कि हुँदैन फेरि?
अह म रक्सीहरू केही पनि
किनकि बिन्दास मान्छेले हामीले बिन्दास भन्दाखेरि परिभाषा दिने बेला चाहिँ म रक्सी खान्छु, वाइन खान्छु, बिन्दास भएर बस्छु भनिन्छ नि, त्यस्तो चाहिँ कतिको?
छैन, छैन त्यस्तो त्यो म त्यो रक्सी चाहिँ खान्न होइन। अब मैले बिहान उठेर म चिया पनि खान्न, खास तातो पानी खान्छु भनेपछि अब मेन कुरा भनेको बिन्दास चाहिँ कसरी हुन्छ भने त्यही हो, कहिलेकाहीँ घुम्न जाँदाखेरि एउटा बिन्दास तरिकाले साथीहरूसँग इन्जोय गर्छु, तर खाएर होइन, जुस खाएर होइन, त्यस्तो रक्सी खाएर बिन्दास चाहिँ म हुन्न, रक्सी चाहिँ खान्न म।
ओके, सो हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा जाँदा जाँदै चाहिँ फेरि पनि हामी उहाँको फेभरेट जुन चाहिँ अवार्ड, उहाँले चाहिँ जुन सङले चाहिँ धेरै अवार्ड पाउनुभएको छ त्यो गीतबाट हामी एन्ड गर्छौँ। र त्योभन्दा अगाडि चाहिँ हामी तपाईँको फ्यानलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले अघि पनि भनिहालेँ, मेरो फ्यानहरू नै खास मेन कुरा हो। उहाँहरूले चाहिँ मलाई यत्रो कतिपय भोट गर्नुभएको छ होइन अवार्डको लागि, अनि त्यत्रो अवार्ड पनि मैले उचालेँ होइन, 9वटा, त्योभन्दा अगाडि 9वटा होइन, 71 सालमा, अहिले 72 सालमा पनि मैले अवार्डहरू उचालिरहेको छु होइन। यो सबै माया दर्शकहरूको हो, मेरो फ्यानहरूको हो। उहाँलाई एकदमै हृदयदेखि नै thank you so much भन्न चाहन्छु। यसरी नै म लगायत सबै कलाकारलाई चाहिँ माया गर्नुभयो भने, अनि मलाई जतिखेर पनि भन्न मन लाग्ने कुरा चाहिँ के हो भने एकदम क्वालिटी म्युजिकलाई चाहिँ साथ दिनुहोला। राम्रो राम्रो गीत सृजनाहरू सुन्ने बानी बसाल्नुपर्छ हामीले होइन। त्यही भन्न चाहन्छु। जो एकदम सपोर्ट गर्नुभएको छ, यो सपोर्ट सबैलाई होस् र मलाई गरेकोमा एकदम thank you so much. अनि त्यही नै हो।
र जाँदा जाँदै हामी चाहिँ तपाईँकै स्वरबाट हामी एन्ड गर्छौँ प्रोग्राम होइन। हारे हारे सङ प्लिज गाइदिनुहोस् न।
क्लासिक फिल्मबाट यो जे होस् एकदम निकै अहिले एकदमै मेरो फ्यानहरू धेरै छ यो गीतको।
हजुर, एकदमै चलेको पनि छ।
हजुर, यसको कम्पोजिसन तारा प्रकाश लिम्बूजीले गर्नुभएको र लिरिक्समा चाहिँ दिनेश राउत सरले गर्नुभएको, उहाँ डिरेक्टर पनि हुनुहुन्छ।
हारे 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 जिन्दगी देखि फेरि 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 हारे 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 हारे। Thank you.
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।